छ। मैले गरेँ सबैजनाले फेरि पनि घुमाइरहेका छौँ यसरी है। 1, 2, 3, 4, 5, 6। अब भने हामी सबैजनाले आफ्नो हातका औँलाहरूलाई यसरी चलाउँछौँ सबैजनाले। ल फास्ट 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 फास्ट। विज्ञान साथी, सन्देशजी, ल ल, अभिषेकजी ग्यालेक्सी भन्दै आउनु भएको छ। रौनकजी, आहा कति राम्रो मुस्कान। रियानजी अलि माथि हात, टाउको भन्दा माथि, अनि बिचमा, अनि फेरि अलि तल, अनि माथि माथि। रियाना, अहो, आहना आहना, वाउ। आदतजी, ओजस्वीजी, सबैजनाले ग्यालेक्सी भन्दै शारदा म्याम पनि आइसक्नु भएको छ। इशानजी, सबैजनाले हामी औँला मात्र यसरी हल्लाइरहेका छौँ। अब भने हामी आरोनजी पनि आइसक्नु भएको छ। अब श्वास प्रश्वास हामी फाल्छौँ है झट्काको साथमा। वाउ, आदतको बहिनीले कति राम्रो गरिरहनु भएको छ। आहनाजी खै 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 खै, इनर्जी नै छैन। रियानजी खै, आरोनजी, वा, रौनकजीको यस्तो राम्रो। दर्पणा दर्पणा खै, क्यामेरा खोलेको? ल सबैजनाले झट्काको साथमा, झट्काको साथमा श्वास बाहिर फालिरहेका छौँ, फालिरहेका छौँ। रियानजी, वा, गजब भएको छ। आरोनजी एकदमै गजब। दर्पणाजी खै, क्यामेरा खोलेको? ल ल ल, एकदम गजबले श्वास पनि बाहिर फालिरहेका छौँ। हाम्रो बाहिरी शरीरलाई साबुन पानीले नुहाएर सफा गर्छौँ होइन दर्पणाजी, तर हाम्रो भित्रको विकारहरूलाई फाल्नको लागि हामीले यसरी गर्छौँ। इशानजी, इशानजी, ल ल ल, एकछिन मुस्कानको साथमा सबैजना। रियानजी, आहनाजी खै, आहनाजी मुस्कान खै? अनुहारमा मुस्कान छैन, मुस्कान खै? मुस्कान बिनाको होइन, हामी मुस्कान बिनाको त गर्दै गर्दैनौँ। अब दुवै हातलाई हामी यसरी पछाडि लिन्छौँ अनि दायाँ बायाँ, left right, left right, left right, left right, left right, left right। वा, अनि हामी बिस्तारै मस्तिष्कलाई यसरी मसाज गरिदिन्छौँ, मस्तिष्कलाई मसाज गरिरहेका छौँ। ल आरोनजी पनि आइसक्नु भएको छ, आरोनजीको बहिनी र आरोनजी। आहा दर्पणा। अब भने हामी आफ्नो इनर ट्यालेन्टलाई देखाउने पनि फेरि फेरि समय आएको छ। अब सबैजनाले हामी ताली बजाउँछौँ, पञ्च ताली भन्छ है। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। जोडसँग जोडसँग खै मुस्कानको साथमा। 1 2 3 4, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। हो ल, अब 3 पटक मात्रै है। ल अब डान्सको स्टेप राइट साइडमा दुवै हात यसरी घुमाउँछौँ अनि अर्को साइडमा पनि यसरी। आहा, रियानको त सबैभन्दा राम्रो। रौनकजी आहा, अभिषेकजी आहा, वा। अर्को साइडमा अब यसरी ओजस्वीजी, वा, लेफ्ट साइडमा दुवै हात अनि दायाँ र बायाँ, दायाँ र बायाँ, दायाँ र बायाँ है। अनि फेरि राइट साइडमा दायाँ बायाँ, फेरि लेफ्ट साइडमा दायाँ बायाँ। अनन्त सिंह खै खै खै, आहा, यसरी हात हल्लाइरहेका छौँ, एकदमै मजा आइरहेको छ। Thank you so much. अब भने हामी एकैछिन मेडिटेसन गर्छौँ। एसएमएस पोजिसनमा बसिरहेका छौँ, स्ट्रेट ब्याक गरेर माइन्डलाई अलर्ट गरेर अनि स्माइलिङ फेसका साथ अभिषेकजी, अनन्त सिंहजी मजाले बस्छौँ हामी। पलेटी कसेर भुइँमा छौँ भने, यदि कुर्सीमा छौँ भने पनि स्ट्रेट ब्याक गरेर बस्छौँ। आदाजी अब सबैजनाले बिस्तारै बिस्तारै आँखा बन्द गर्नेछौँ, बिस्तारै आँखा बन्द गर्नेछौँ। हाम्रो प्यारी सिर्जना म्याम पनि आइसक्नु भएको छ, आरुषीजी पनि आइसक्नु भएको छ। हाई आरुषीजी, आँखा खै त क्यामेरा अन गरेर अनि बिस्तारै आँखा बन्द। विज्ञासजी आँखा बन्द, रियानजी आँखा बन्द, रौनकजी आँखा बन्द, अभिषेकजी आँखा बन्द, दर्पणाको आँखा बन्द भइसक्यो, आरोनजीको पनि आँखा बन्द, आरोनजी आँखा बन्द, इशानजी एकैछिन आँखा बन्द गर्छौँ हामी एकैछिन है त। जसले आँखा बन्द गर्न सक्छ उसले मात्रै आफ्नो भित्र हृदयको कुरालाई सुन्न सक्छ। जसरी एउटा पोखरी शान्त हुन्छ नि, तब मात्रै भित्र पोखरीको फोहोरहरूलाई देख्न सकिन्छ। त्यसै गरेर हाम्रो अभिषेकजी कस्तो शान्त भएर बसिसक्नु भएको छ, रौनकजी पनि शान्त भएर बसिसक्नु भएको छ। हामी सबैजना आरोनजी शान्त भएर आँखा बन्द गरिदिनु होला। आहना सिंहले पनि आँखा बन्द गरिसक्नु भएको छ, अनुहारमा हल्का मुस्कान छ। हामी अब आफ्नो शरीरलाई आफैले आफैले निहाल्छौँ, भित्री अङ्गहरू निहाल्दै निहाल्दै हामी पैतलासम्म पुग्नेछौँ।
म्याम,
हजुर।
मेरो।
म्याम, मेरो रोकिरहेछ भिडियो।
अनन्त सिंह हजुर साइलेन्स बसेर मजाले सुनिदिनु होला। सबैजना साथीहरू एकदम आँखा बन्द छ। हामी बिस्तारै बिस्तारै आफूलाई आफूलाई निहाल्दै निहाल्दै एउटा उज्यालो दियो टक्क हामीले भित्र निहालिरहेका छौँ। निहाल्दै निहाल्दै हामी पैतलासम्म पुगेका छौँ। अब बिस्तारै निहाल्दै निहाल्दै हामी शीर्षसम्म पुग्नेछौँ। शीर्षसम्म पुगिसकेका छौँ। अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि हामी दिन प्रतिदिन सकारात्मक सोचले भरिँदैछौँ। हामीमा नयाँ नयाँ ऊर्जा थपिँदैछ। आजको विषयलाई, आज पढाइ हुने विषयलाई हामी एकदमै ध्यान दिएर पढ्नेछौँ। अन्त कतै पनि हुने छैन मेरो ध्यान, मेरो ध्यान हुनेछ आजको विषयमा। म आफैसँग प्रार्थना गर्छु, मलाई जन्म दिने आमा बुवा र गुरुवर्गहरूले सिकाएको म पाठ सिक्नेछु र यो मानव जीवनमा अमूल्य बनाउनेछु। आज मैले आफैसँग प्रतीक्षा गर्दै एकदमै प्रतिज्ञा गर्छु भित्री हृदयदेखि, अनि एउटा लामो गहिरो श्वास लिएर ओमको उच्चारण गर्छु। सबैजनाले हात जोड्ने। हे नाथ, मेरो आजको दिन सबैभन्दा सुखको दिन रहोस्। म आफ्नो लागि, आफ्नो परिवारको लागि, देश र विश्वको लागि सधैँ सुखदायी रहूँ। ओम शान्ति शान्ति। दुवै हातलाई बेसरी मसाज गर्छौँ। बेसरी मसाज गर्ने, एकदम तातो तातो हुने गरेर मसाज गर्छौँ। अनि बन्द रहेको दुवै आँखाको कपसेटमा लगाउँदै बिस्तारै हामी आँखा खोल्छौँ अनि तातो स्पर्शले यसरी हाम्रो गलालाई पनि छोइदिन्छौँ। वाह, कस्तो शान्ति अनि कस्तो आनन्द आइसकेको छ। हजुरहरूले आज भिडियो पनि बनाउनु भएको छ अनि कसले भिडियो कस्तो बनाउनु भयो भनेर हामी एकैछिन क्लास पछि हजुरहरूलाई फिडब्याक दिनेछौँ। एकदमै धीरज राखेर मजाले आफ्नो एउटा डायरी होइन, डायरी अनि पेन साथमा लिएर बसिदिनु होला। आज भने हजुरहरूलाई होइन हामीलाई स्टेजमा लाग्ने डर।
कसैको पाउ पार्नु पर्दैन।
अर्चना म्याम, हजुरको साउन्ड आइरहेछ। स्टेजमा लाग्ने डर कस्तो हुन्छ त? अब स्टेजमा हामीलाई बोल्दा डर लाग्छ, अनि त्यो डरलाई कसरी भगाउने अथवा त्यो डरलाई कसरी म्यानेज गर्ने? डराउन त हामी गलत हुन्छ कि कतै भनेर डराउनु नै पर्छ होइन। यदि डराइएन भने त काम बिग्रिन्छ। त्यसैले स्टेजमा बोल्दै गर्दाखेरि माइक समातेर धेरै व्यक्तिको बिचमा बोल्दाखेरि हामीलाई डर लाग्न सक्छ। अब त्यो डरलाई कसरी व्यवस्थापन गर्ने त भनेर गजबको क्लास दिनका लागि आज हजुरहरू समक्ष नयाँ एकजना यस्तो व्यक्तित्व आउँदै हुनुहुन्छ जसले लामो समयदेखि जागरण एकाडेमीमा रहेर विभिन्न तालिम, विभिन्न किसिमका तालिमहरू दिइसक्नु भएको छ र आज हजुरहरू समक्ष यस्तो गजबको क्लास लिएर आउँदै हुनुहुन्छ। यस संस्थाका होनहार युवा व्यक्तित्व, युवा ट्रेनर हुनुहुन्छ छवि भण्डारी सर। हजुरहरू सबैजनाले जोरदार ताली बजाएर हामी स्वागत गर्दैछौँ। आफ्नो क्लास लिएर आउँदै हुनुहुन्छ छवि भण्डारी सर। सर प्लिज, हजुरहरू सबैजनासँग म पनि यही स्क्रिनमा रहनेछु होस्टका रूपमा। हजुरहरूले माइकलाई म्युटै राखिदिनु होला, सबैजनाले भिडियो खोल्नुहोला अनि मजाले बस्नुहोला र मनमा लागेका जिज्ञासाहरू डायरीमा टिप्नुहोला। हामी अन्तत त्यो जिज्ञासाहरूको पनि समाधानतर्फ लाग्नेछौँ र हजुरहरूले बनाएको भिडियोको फिडब्याक त म दिने नै छु है त। ल, बेस्ट अफ लक सबैजना। ग्लोसोफोबिया, यस। ल सर प्लिज, छवि सर।
धेरै धेरै धन्यवाद आदरणीय दिला शाह म्यामलाई। म तपाईँहरू जस्तै हुँ, म तपाईँहरू जस्तै हुँ। डराएको थिएँ, चुप लागेको थिएँ, तर आज बोल्न आइपुगेको छु। नमस्कार आदरणीय अभिभावकहरू, साथै सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू। मेरो नाम छवि भण्डारी, ठेगाना माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 कास्की। पेसाले म trainer, motivational speaker. Jagaran Academy and Retreat Centre प्रालीले आयोजना गरिएको 15 दिवसीय junior public speaking and positive माइन्डसेटमा यहाँहरू सम्पूर्णलाई आजको मेरो यो सेसनमा हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दछु। प्यारा प्यारा भाइ बहिनीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ नि? हो, सबैजना ठिक हुनुहुन्छ? मेरो आवाज सुनिरहनु भएको छ?
Yes sir. Yes sir, ठिक छ, हामी एकदमै निरोगी।
ए हो, ल निरोगी हुनुपर्छ है। ल ल सबैजना अब के गर्ने भन्दा हजुरहरूलाई हजुर म्यामले अघि भनिसक्नु भएको छ, दिला म्यामले, साथमा हजुरहरूले के लिएर बस्ने रे? के लिएर बस्ने?
कपी। Pen copy.
हो, पेन कपी लिएर बस्ने। अब एकदम सबैजनाले क्यामेरा अन गरेर बस्ने है त, पुरा सबैजनाले स्माइल सहित, स्माइल सहित कपी कलम लिएर बस्ने। अनि साथमा हजुरहरूलाई तिर्खा पनि लाग्न सक्छ है, तिर्खा पनि लाग्न सक्छ, साथमा पानी पनि राख्नु होला। हस्, हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ सर।
ओके, ल आदर्शजीले पानी पिउइसक्नु भएको छ। ल ल है त, सबैजनाले साथमा कपी कलम र के राख्ने, पानी पनि सँगै राख्ने है त। तिर्खा लाग्यो भने पानी पिउनु पर्छ। अभिषेक खनाल क्यामेरा अफ भयो। अनन्त सिंह खै त हजुरहरूले भिडियो अफ गर्नुभएको छ। सन्देश पौडेल क्यामेरा अन गर्नु पर्यो है त। खै त साथीहरूको क्यामेरा अफ देखिरहेको छु मैले। हो, क्यामेरा अन गरेर एकदम एक्टिभ भएर बस्ने है। हजुरहरू त्यहाँ क्यामेरा अफ गरेर बसेपछि न पो निदाएर बस्नु भएको छ कि न हजुरहरूलाई बोर लागिरहेको छ कि, हामीले कसरी थाहा पाउने? सन्देश पौडेलजी, अभिषेक खनाल बाबु हो, यसरी ट्याक्क सबैजनाले क्यामेरा अफ गर्ने होइन है, सबैजनाले क्यामेरा अन गरेर बस्नुपर्छ। ल हुन्छ, सबैजनाले ल एकै स्वरमा हुन्छ भन्नुहोस् त।
हुन्छ।
ल फेरि सन्देश पौडेलको क्यामेरा अफ भयो। ल अब म भन्दिनँ है त। ल आज हामी के विषयमा, आज के विषयमा अध्ययन गर्दैछौँ थाहा छ हजुरहरूलाई?
जुनियर पब्लिक स्पिकिङको बारेमा।
जुनियर पब्लिक स्पिकिङको त्यो त हो है, हाम्रो class junior public speaking class नै हो। तर हामी आज टपिक कुन टपिकको अध्ययन गर्दैछौँ त?
ग्लोसोफोबिया।
Public speaking.
Glossophobia. विज्ञासा केसीलाई धेरै धेरै धन्यवाद है त। सबैजनाले ताली बजाउनुहोस् त एकचोटि। ल ताली बजाउने खै त सबैजना, रियानले ताली बजाउने खै? ल सबैजनाले ताली बजाउने है त। ल अब क्लास सुरु गरौँ है त, हुन्छ? ल म स्क्रिन सेयर गरेर हजुरहरूलाई आजको क्लास सुरु गर्दैछु। ल अब हजुरहरूलाई पर्दा उगारेर मैले स्वागत गरेँ है त। ल welcome छ सबैजनालाई। आज हामी एकदमै एकदमै महत्त्वपूर्ण टपिक ग्लोसोफोबिया अथवा स्टेजको डर भन्ने विषयमा हामी अध्ययन गर्न जाँदैछौँ है। ल हेर्नुहोस् त, यहाँ माथि कोटेसन देख्नुभयो हजुरहरूले, माथिपट्टि के लेखेको छ ल पढ्नुहोस् त एकजनाले।
जुन कुरा तपाईलाई डर लाग्छ त्यही कुरा गर्दै जानुहोस्, डर आफै समाप्त हुन्छ।
आहा, ल रियान थापाले कति छिटो पढेको। ल सबैजनाले ताली बजाउनु, क्ल्याप क्ल्याप। हो, यसरी फटाफट पढ्नुपर्छ है त। ल कसले पढ्नुहुन्छ भन्दाखेरि फटाफट पढ्ने है त, रियानले जस्तै है, हुन्छ। ल जुन कुरा तपाईँहरूलाई डर लाग्छ त्यही कुरा गर्दै जानुहोस्, डर आफै समाप्त हुन्छ। ला म त यो गर्न सक्दिनँ भनेर भन्नु हुँदैन, बुझ्नुभयो? ल ल अब एउटा चित्र हेरौँ है त। ल यहाँ try to find a young man. ल यङ म्यान, यहाँ एउटा चित्र हजुरहरूले मेन कहाँनिर छ ल हेर्नुहोस् त चित्रमा कहाँनिर होला, देख्नुभयो?
यस सर, देखे। यस सर, देखि।
ओ ल देख्नुभयो होइन, सबैजनाले देख्नुभयो होइन मेन?
Yes sir.
ल thank you, सबैजनाले देख्नु भएको छ। केरकार गर्ने काम नगर्नु होला है त, केर काम गर्ने काम नगर्ने। हामी त ज्ञानी भएर बस्नुपर्छ नि, हो कि होइन? धेरै केर्न हुँदैन। हजुरहरूले देखाउनु भयो, हजुरहरूले त्यसलाई एरोले देखाउनु भयो, म एकदमै धेरै खुसी भएँ। तर धेरै फोहोर गर्न हुँदैन, गर्न हुन्छ हुँदैन है त, गर्न हुँदैन।
एकैछिन है। ल, अब हामी अगाडि बढ्ने। चित्र त यहाँहरूले देखिसक्नु भएको छ, अब अगाडि बढौँ। ल, सबैजनाले यता हेर्नुहोस् त, जीवनको वास्तविक शक्ति के हो त? के होला? के होला त बाबु नानीहरू?
आफ्नो बडी।
आफ्नो बडी हो? होइन होला। विज्ञासा केसीजी, के होला? जीवनको वास्तविक शक्ति के होला त? किसान, आदर्शजी, ओजस्वी सिग्देल, के होला? के लाग्छ हजुरहरूलाई? सन्देश पौडेल छ।
बोल्न सक्ने कला।
बोल्न सक्ने कला हो होला होइन? ल, आहाना सिंह, के होला त? रौनक महर्जन, ल त फटाफट भनिदिनुहोस् त। जे हजुरहरूले बिग्रे पनि केही हुँदैन के, हजुरहरूलाई लागेको कुरा भन्नु पर्यो।
शत्रु।
ल ल ल ल, खोइ त अभिषेक खनाल।
शत्रु।
शत्रु हो।
आफूमा भएको डर हटाउनु।
डर हटाउने।
आत्मविश्वास।
ल के होला है त, के होला?
भन्नु त सर, फेरि भन्नु त क्वेसन।
जीवनको वास्तविक शक्ति के हो? ल फटाफट जाउँ, के होला त? हेर्नुहोस् त यहाँ के रहेछ त, पढ्नुहोस् त सबैजनाले।
ज्ञान हो।
खुसी नै जीवनको
हो, खुसी नै जीवनको वास्तविक शक्ति हो। थाहा भयो नि अब के रहेछ, के रहेछ त?
खुसी नै वास्तविक शब्द हो।
खोइ त म त हजुरहरूलाई खुसी नै देखिरहेको छैन। खोइ त स्माइल, सबैजना मुस्कुराउने ल फटाफट स्माइल प्लिज। म एउटा फोटो खिच्छु है त अब। को को? आहाना सिंह, अनन्त सिंह, अनन्त सिंह, खोइ क्यामेरा अफ छ है त, मैले क्यामेरा अफ गरेको देखिए देखिए देखिए। ल है सबैजना स्माइल। अब एउटा फोटो खिचिहालौँ है त। ओ आहा, कति राम्रो है, कस्तो राम्रो देखिँदो रहेछ है स्माइल गर्दाखेरि। ल ठिक छ, धेरै धेरै धन्यवाद। अब अगाडि जाउँ है त। अब जाउँ ल, हेर्नुहोस् त यहाँ तस्बिर हेर्नुहोस् त, यो कस्तो राम्रो ह्याप्पी भएको है, खुसी। आहा कस्तो धेरै खुसी। हामी सधैँ खुसी हुनुपर्छ है, सधैँ हामीले यस मैले आज एकदमै राम्रो गर्नुपर्छ, म धेरै खुसी छु भनेर हजुरहरूले आफूलाई भन्नु पर्यो। हरेक काम म सजिलै गर्न सक्छु, मैले डरलाई जित्न सक्छु, डर केही होइन, मैले हरेक काम सजिलै गर्नुपर्छ, गर्न सक्छु भनेर हजुरहरूले आफूसँग के गर्ने त, कमिटमेन्ट गर्ने, आत्मविश्वास बढाउने है। किप मुस्कुराइङ। ल, because of your smile you make life more beautiful. आहा कस्तो राम्रो सन्देश है। ल, के तपाईँलाई निर्धक्कसँग मासमा अगाडि बोल्न चाहनुहुन्छ? मासमा अगाडि गएर निर्धक्कसँग बोल्न चाहनुहुन्छ? कतिजना चाहनुहुन्छ? ल ह्यान्ड रेज गर्नुहोस् त।
चाहन्छु।
सबैजना चाहने। ल ल सबैजना, सबैजना है त, सबैजना हो। ल सबैजना। अभिषेक खनाल, अनन्त सिंहको मैले क्यामेरा अन भिडियो अफ देखिरहेको छु, कृपया क्यामेरा अन गर्नुहोला। ल सबैजना हामी निर्धक्कसँग मासका अगाडि बोल्न चाहन्छौँ नि त, हो कि होइन? ल अब जाउँ अगाडि। हामीहरूमध्ये धेरैजना यसो भन्छौँ, के भन्छौँ होला त? के भन्छौँ होला?
हामी सधैँ हाँस्नुपर्छ
त्यसो भन्छौँ होला। हामीहरूमध्ये सबैजनाले के भन्छौँ होला? ल गेस गर्नुहोस् त।
हामी सबै साथी जुली मिलेर बसेर
रियानदी धेरै बोल्नुभयो है, अलिक कम बोल्न पर्यो ल। ल के होला
अगाडि गएर बोल्न डर लाग्छ।
आहा, कस्तो राम्रो एन्सर। के रहेछ त हेरौँ त। बोल्न त मन लाग्छ तर मासको अगाडि बोल्न डर लाग्छ, हो कि होइन आदर्शजी? हो ओजस्वी नानु?
Yes sir.
हो नि, हो कि होइन? हामी बोल्न त मन लाग्छ सबैजनालाई, एकदम निर्धक्कसँग बोल्न मन लाग्छ, तर मासको अगाडि बोल्न डर लाग्छ सबैजनालाई।
Yes sir.
यस्तै हुन्छ होइन त? मलाई पनि यस्तै हुन्छ, यस्तै हुन्थ्यो। तर बिस्तारै हामीले के गर्छौँ त? डरलाई हटाउँछौँ, डरलाई कम गर्दै जान्छौँ। ल, मलाई मनमा धेरै कुरा आउँछ तर स्टेजमा पुगेर के हुन्छ होला? स्टेजमा पुगेपछि थाहा छ हजुरहरूलाई?
डर लाग्छ, डर लाग्छ, डर लाग्छ।
मनमा धेरै कुरा आउँछ तर स्टेजमा पुगेपछि के लाग्छ? के हुन्छ होला स्टेजमा पुगेपछि?
डर लाग्छ।
डर लाग्छ।
डर लाग्छ।
बोल्न सकिन्न।
बोल्न सकिन्न। सबै कुरा के हुन्छ त? बिर्सिन्छौँ। ए बोल्छु भनेको यो पो बोलियो भनेर हामीले के गर्छौँ त? धेरै कुरा हामीले बिर्सिन्छौँ।
आएको कुरा पनि बिर्सिन्छौँ।
हो, ल हेर्नु ल, हेर्नुहोस् त, माइक्रोफोन समात्न साथ आएको कुरा पनि हामी बिर्सन्छौँ, हो कि होइन? कस्तो राम्रो एन्सर है। आदर्शजीले भन्नुभएको हो?
Yes sir.
हो, ल सबैजनाले क्ल्याप गर्नुहोस् आदर्शजीको लागि। सबैजनाले क्ल्याप गर्नुहोस् त। ल, अब अर्को के छ? अर्को अझै महत्त्वपूर्णहरू कुराहरू के छ? जाउँ है त अगाडि। ल, मनमा आउँछ मुखमै आउँदैन, हो कि होइन? सबैजनालाई यस्तै हुन्छ, हो कि होइन? मनमा आउँछ मुखमै आउँदैन, यस्तो भयो।
मनमा
शब्द शब्द।
स्टेजको डर, स्टेजको डर के हो?
मनमा आउँछ।
अब हेर्नुहोस् त, लक्षणहरू के के हुन्छ त? अब हामी डराउँदाखेरि हजुरहरूलाई केही अनुभव छ त? डराउँदाखेरि कस्तो हुन्छ होला लक्षण थाहा छ? ल एउटा एउटा भन्नुहोस् त हजुरहरूलाई थाहा भयो भने। सन्देश पौडेलजी बाबु।
सर, बोल्दाखेरि मन आत्तिन्छ, के भनौँ के भनौँ, मिस्टेक हुन्छ।
अच्छा हो, हजुर हजुर। अनि आरोनजी, आरोन बाबु, के लाग्छ हजुरलाई लक्षण के हुन्छ ल बोल्नको लागि लक्षणहरू?
बोल्दा
विज्ञा सकेसी
सर हात काम्छ, बोलेर लरबरिन्छ।
हात काम्छ, बोली लरबरिन्छ। हजुर, आहा कस्तो राम्रो,
बोल्दाखेरि डर पनि लाग्छ।
डर लाग्छ है त।
आत्मविश्वासको कमी हुन्छ।
ल अभिषेक खनालजी के होला? आरुषी अधिकारी आउनु भएको छ, प्यारी नानी, के होला ल? के लाग्छ हजुरलाई? अनुभव छ त हजुरलाई मासमा गएपछि के के लक्षणहरू, डराउँदाखेरिको लक्षण?
बोल्दाखेरि हात खुट्टा सबै काम्ने, पुरै बडीहरू काम्ने जस्तो हुन्छ।
हो, सबैजनाले कस्तो राम्रो मिठो एन्सर दिनुभएको। सबैजनालाई आफैले आफैले क्ल्याप गराउँदा एकचोटि। Wonderful, how wonderful. ल है त, अब के के रहेछ हेरौँ है त। छिटो छिटो पिसाब लागे जस्तो हुने है त, अनि चिटचिट पसिना आउने, एकदम चिटचिट पसिना आए जस्तो हुन्छ, गर्मी भएर चिटचिट पसिना आए जस्तो हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता होला जस्तो हुने, मुटुको ढुकढुकी बढ्ने, शरीर काम्ने होइन। पहिल्यै ओहो मेरो पाला आज त म अहिले त म बोल्ने हो भन्दाखेरि ठ्याक्क के हुन्छ त, मुटु ढुकढुक ढुक गर्छ नि होइन। लक्षणहरू हो के यो। खोकी लाग्ने, आवाज नआउने, खसखस भए जस्तो हुने कि घाँटीमा के अड्के जस्तो हुने, गला अवरुद्ध हुने। ल यिनै कुराहरू रहेछन्। अब किन यस्तो भएको होला थाहा छ हजुरहरूलाई? किन यस्तो भएको होला त?
स्टेजमा बोल्न डर लागेर।
डर लागेर हो। ल धेरै धेरै धन्यवाद।
सर डरले।
किन यस्तो भएको होला त रौनक बाबु?
डरले।
डरले हो।
सर, अनुभव नभएर पहिलोचोटि स्टेजमा गएपछि।
हो, भेरी गुड। ल सबैजनाले क्ल्याप गर्नुहोस् त। अनुभव नभएर, अनुभवको कमी। अब के के रहेछ हेरौँ है त। 3 अ, तिनवटा अ रहेछ क्या, यस्तो हुने तिनवटा अ हुँदो रहेछ, तिनवटा अ हुँदो रहेछ। अब एउटा आत्मविश्वासको कमी। हामीले पहिले आफूले आफैलाई विश्वास गरिरहेका छैनौँ। म त ओहो बोल्न सक्दिनँ, ओ कस्तो डर लागेको भनेर हामीले आफूले आफूले के गर्छौँ त, विश्वासै गर्दैनौँ। आत्मविश्वास हुनु पर्यो, एक कन्फिडेन्ट लेभल हामीले बढाउनु पर्यो। किनभने कन्फिडेन्ट लेभल कम भयो भने हामीले के हुने रहेछ त, डर लाग्ने रहेछ, होइन त? अनि अभ्यासको कमी, अभ्यास नै छैन भने डर लाग्छ। हामीले प्र्याक्टिस गर्नुपर्छ नि। Practice make a man perfect भनेको छ, हो कि होइन? Perfect practice make a man perfect. Practice पनि अलिक त के गर्नु पर्यो, अलिक पर्फेक्ट तरिकाले गर्नु पर्यो के, आदत हो कि होइन बाबु? एकदम पर्फेक्ट तरिकाले अभ्यास गर्नु पर्यो। विज्ञासा, आरोहण हेर्दै हुनुहुन्छ नि, रौनक, दर्पणा राणा छेत्री, ठिक बुझ्नु भएको छ? अनि अर्को अ भनेको के होला?
Yes sir.
आलोचना। आलोचना, अरूले के भन्लान् कि, ओहो अरूले के भन्ने हुन् भन्ने आलोचना के, अब के भन्ने हुन् अरूले भन्ने खालको ले गर्दाखेरि हामी के गर्छौँ त, डर लागिरहेको हुन्छ, हो है।
आलोचना।
बुझ्नुभयो किन यस्तो भएको रहेछ त? डर लाग्नुको कारण के रहेछ? ल भन्नुहोस् त एउटा एउटा। तिनवटा अ भनेको थिएँ मैले, के के होला?
आत्मविश्वासको कमी।
छिटो छिटो पिसाब आएको जस्तै हुने।
आत्मविश्वासको कमी। तिनवटा अ भनेको के
अभ्यासको कमी।
अभ्यासको कमी हो। अनि अर्को आलोचना, आलोचना के
आलोचना।
मुटुमा
आत्मविश्वासको कमी।
आलोचना।
हो। ल धेरै धेरै धन्यवाद। ल
आत्मविश्वास।
ल अब म बोल्छु है त, अब अगाडि बढ्ने है। अब त्यसपछि अगाडि बढाउँ। अगाडि के छ त हेरौँ है त। यस्तो हुन्छ डराउँदा। अब हेर्नुहोस् त यहाँ यो तस्बिरबाट हजुरहरूले के बुझ्नुहुन्छ त हेर्नुहोस् त एकचोटि। सिद्धान्तबाट भनेको हामीले धेरै कुरा सिक्ने भनेको सिद्धान्तबाट हेर्नुहोस् त कति थोरै कुराहरू सिक्छौँ कि हामीले। ल हेर्नु, सिद्धान्त भनेको किताब पढेर होइन, नोटहरू पढेर हामीले सिक्ने कुरा हो यसबाट।
किताबबाट सिक्छ।
अनि अर्को अभ्यासबाट अलिकति बढी सिक्ने रहेछौँ। ल हेर्नुहोस् है, सिकाइ केबाट कति भन्ने कुरा छ। हेरिरहनु भएको छ नि सबैजनाले, देखिरहनु भएको छ स्लाइड?
Yes sir.
Okay, अर्को हेर्नुहोस् त, हामी गल्तीबाट कति धेरै कुराहरू सिक्ने रहेछौँ नि त।
थोरो मिनिट धेरै।
हेर्नुहोस् त, गल्तीबाट, गल्ती ओहो मैले त मिस्टेक गर्छु कि भन्ने हामीलाई डर हुन्छ नि, तर हामीले मिस्टेकबाट धेरै कुरा सिक्ने रहेछौँ। ओहो बिग्रिने पो हो कि है, यस्तो हुन्छ नि त। त्यही भएर हामीले जति मिस्टेक गऱ्यौँ, सुरुमा पर्फेक्ट भएर त कोही आएको हुँदैन नि त, हो? हुन्छ? हुँदैन। त्यही भएर हामीले मिस्टेक गर्दै सिक्दै, तर मिस्टेकबाट हामीले सिक्नु पर्यो। फेरि पटक पटक मिस्टेक दोहोऱ्याउनु भएन नि। आहना सिंह हो कि होइन? हो नानु? अनन्त सिंह खोइ क्यामेरा अन गरेर कता हो? ल खाली खाली देख्छु त। ल ल है त, हामी के गर्नु पर्यो? हामीले मिस्टेक भयो भनेर हामी डराउनु भएन, हामीले अभ्यासलाई अगाडि बढाउनु पर्यो है। आरोहनजी ठिक छ, बुझ्नु भएको छ नि?
Yes sir.
Yes sir.
यहाँसम्म केही नबुझेको छ त?
छैन सर।
छैन है त। रौनक बाबु, सन्देश पौडेल, सुप्रिम बालकोटी, ओजस्वी सिग्देल, ठिक छ, बुझ्नु भएको छ? ल अगाडि बढाउँ है त। अब यस पछाडि अब हामीले डर भगाउन के गर्नुपर्छ?
Avoid.
अब
आफ्नो खल्तीबाट हात निकाल्ने।
हो, हामी बोल्दाखेरि कतै खोल्टीमा हात हालेर पो बोल्छौँ कि है, यसरी खोल्टीमा हात हालेर बोल्नु भएन है।
खल्तीमा हात नहालिकन बोल्ने, आई कन्ट्याक्ट गरेर।
हो, आई कन्ट्याक्ट गर्ने। हामी ह्यान्ड चाहिँ कस्तो गर्नुपर्छ हजुरलाई थाहा छ?
ह्यान्ड हामीले यस्तो कन्फिडेन्ट लेभलमा, यसरी कन्फिडेन्ट लेभलमा राख्नु पर्यो, गोजीमा हात हाल्नु भएन है। हो, ह्यान्ड मुभमेन्ट गर्ने, कन्फिडेन्ट लेभलमा राखेर गोजीमा हात हालेर बोल्नु हुँदैन है त। यस्तो कहिले पनि गर्न हुँदैन आदत है, गोजीमा हात हालेर बोल्नु हुँदैन। त्यो गर्यो भने हाम्रो कन्फिडेन्ट लेभल के हुने रहेछ त? हामीले एउटा कुरा बोल्छु भनेको अर्को बोलिदिन्छौँ के, त्यो भएर गोजीमा हात नराख्ने यस्तो गर्यो भने। ल, आत्मविश्वास बढाउने सरल तरिकाहरू। ल, अब हामी आत्मविश्वास कसरी बढाउने त भन्ने विषयमा जानेछौँ। जुन जुन काम गर्न डर लाग्छ त्यही कामबाट सुरु गर्नुहोस्। हामी सोच्छौँ कि यो काम त एकदमै गाह्रो छ, यो मैले गर्न सक्दिनँ भन्ने हामीले सोच्छौँ। तर हामी जुन कुरा हामीलाई गाह्रो लाग्छ नि त्यही कुराबाट हामी सुरु गऱ्यौँ भने हामीलाई धेरै कुराहरू के हुन्छ त, सजिलो हुन्छ, हो कि होइन? त्यही भएर हामीले जुन कुरा हामीलाई गाह्रो लाग्छ त्यसबाटै सुरु गर्ने। बुझ्नुभयो? ओहो कस्तो गाह्रो भन्ने हुँदैन कि, हामीले गाह्रो भन्ने त दिमागमै राख्नु हुँदैन है। आफ्नो भाषा शैली बदल्नुहोस्। भाषा शैली एकदमै बुझ्ने खालको भाषा शैली, सबैजनाले बुझ्ने खालको भाषा शैली हामीले अपनाउनु पर्यो। आफ्नो सङ्कल्प पुरा गर्नुहोस्, कमिटमेन्ट, आफ्नो सङ्कल्प, म बोल्छु एकदम निर्धक्कसँग बोल्छु, मैले गर्न सक्छु भन्ने आफ्नो सङ्कल्पलाई के गर्ने त, पुरा गर्ने। मान्छेले के सोच्लान् के भन्लान् भन्ने चिन्ता छोडिदिनुहोस्। हामी सबैजनामा एउटा के हुन्छ भने, ओहो म बोल्दाखेरि अरूले के भन्ने हुन् कि, बिल्ला पो गर्ने हुन् कि भन्ने हुन्छ नि त हामीलाई है। सरले के भन्नु होला, साथीहरूले के भन्नु होला भन्ने हामीले त्यो खालको हुन्छ नि, त्यस्तो खालको हामीले त्यो सोच हामीले राख्नु भएन। बुझ्नु भयो नि? दर्पणा राणा छेत्री, खै त क्यामेरा अफ देख्छु म है, क्यामेरा अन गर्नु होला। सबैजना स्माइल सहित बस्ने। बोर लागेको छ त? बोर लागेको छ? हो?
छैन सर।
छैन है त। ल,
छैन सर।
अनि आफ्नो सबल पक्ष र कमजोर पक्ष पत्ता लगाउनुहोस्। मेरो राम्रो पक्षहरू के के छन् भनेर र मेरो सुधार गर्ने पक्षहरू के के छन् आफूले पत्ता लगाउने। आज हजुरहरूले के गर्नु पर्यो भने क्लास सकिएपछि मेरो राम्रो पक्षहरू, सबल पक्षहरू के के छन् भनेर हजुरहरूले डायरीमा टिप्नु है त, नोट गर्ने है। अनि सबल अनि अर्को सुधार गर्ने पक्षहरू मैले के के कुराहरू सुधार गर्नुपर्ने छ भनेर हजुरहरूले दुईटा कोलुम बनाएर टिप्ने सुप्रिमजी है, बुझ्नुभयो? अनि राम्रो बानीलाई बढाउँदै जाने, सुधार गर्ने पक्षलाई कम गर्दै जाने है, बुझ्नुभयो नि? त्यो भयो भने हाम्रो कन्फिडेन्ट बढ्छ, हो कि होइन? आहना सिंह, बुझ्नु भएको छ?
हजुर सर।
अनि राम्रो सङ्गत गर्नुहोस् साथीसँग। हामी सङ्गत, हामीले आफ्नो बुवा आमा कस्तो बनाउने, कस्तो पाउने होइन, कस्तो बनाउने भनेर हाम्रो हातमा छैन, हो कि होइन? बुझ्नुभयो नि? तर हामीले आफ्नो साथी कस्तो बनाउने भन्ने कुरा त हाम्रो हातमा छ नि, छ कि छैन त? त्यही भएर हजुरहरूले एकदमै राम्रो साथीहरू पढ्न, एकदमै रमाइलो गर्ने साथीहरू, पढ्न सहयोग गर्ने साथीहरू, ग्रुपमा डिस्कस गर्ने, एकअर्कालाई सहयोग गर्ने त्यस्ता साथीहरू हजुरले बनाउनु पर्यो। साथी सङ्गत पनि राम्रो बनाउनु पर्छ, बुझ्नुभयो नि? कस्तो साथी बनाउने रे? हजुरहरूलाई आत्मविश्वास बढाउन सहयोग गर्ने है, त्यस्तो साथीहरू बनाउनु पर्यो है त। त्यो गर्यो भने हाम्रो आत्मविश्वास बढ्छ, हामीले धेरै कुरा राम्रो कुराहरू गर्न सक्छौँ। अनि अर्को पोसाक र सरसफाइमा ध्यान दिने। पोसाक र सरसफाइमा चट्ट हजुरहरूले बोल्दाखेरि एकदमै सुहाउँदो राम्रो चिटिक्क देखिने पोसाक लगाउने अनि सरसफाइमा विशेष ध्यान दिने गर्नुपर्छ। त्यो भयो भने हाम्रो कन्फिडेन्स बढ्छ। अनि शारीरिक व्यायाम गर्ने, स्ट्रेचिङहरू गर्ने, शारीरिक व्यायाम गर्ने, त्यो गर्यो भने पनि हाम्रो कन्फिडेन्स बढ्छ है। पुस्तक पढ्ने बानी, अर्को चाहिँ हामी पढ्नुपर्छ। हामी कन्फिडेन्ट किन बिल्ड भइरहेको छैन भन्यो भने हामी बोल्नको लागि यहाँ शब्द चाहियो नि, हो कि होइन? हजुरहरूलाई कुनै कुनै विषयमा बोल्नु पर्यो भने त यहाँ भण्डारण चाहियो है, बुझ्नुभयो नि? अब हजुरहरूले कहीँबाट साथीहरू आउनुभयो, साथी म तिमीलाई चिया पिलाउँछु भनेर भन्नुभयो होइन, तर भाँडोमा चिया नै छैन भने हजुरले चिया दिन सक्नुहुन्छ त साथीलाई? तर भाँडोमा हुनुपर्छ दिनलाई पनि, हामी बोल्नको लागि पनि शब्दहरू दिमागमा हुनुपर्छ। हजुरहरूले मिलाएर टाइम मिलाएर
सर, मलाई आफै चिया पकाउन आउँछ।
हो, ल।
चिया पकाउन आउँछ।
ल ल, धेरै राम्रो, धेरै राम्रो है त।
मलाई कुनै पाहुना आउनुभयो भने म चिया पकाएर ट्रेमा राखेर दिन्छु।
हुन्छ हुन्छ हुन्छ।
पाहुना हुँदा म माम पनि पकाएर दिन्छु।
हो हो, ल ल, सबै कुरो गर्न आउनुपर्छ है त। तर हामीले अरूलाई दिनको लागि हामीसँग हुनुपर्छ भनेको मैले। अब हजुरहरूले बोल्नको लागि पनि हजुरहरूसँग सब यहाँ हुनु पर्यो नि दिमागमा है, शब्दहरू हुनु पर्यो बोल्नको लागि, बुझ्नुभयो नि? त्यही भएर किताबहरू पढ्ने, कुनै विषयमा जस्तै मेरो प्यारो देश नेपाल, मेरो देश नेपाल भन्ने विषयमा हजुरहरू बोल्नु पर्यो भने हजुरहरूले शब्दहरू यहाँ कलेक्सन गर्नु पर्यो। त्यसको लागि किताबहरू पढ्ने, त्यस सम्बन्धी भिडियो हेर्ने गर्नुभयो भने के हुन्छ त? हाम्रो कन्फिडेन्ट बढ्छ, आत्मविश्वास बढ्छ बिस्तारै, अनि हाम्रो डर कम हुन्छ, हो कि होइन त बाबु नानीहरू? हो?
हो सर, पक्का हुन्छ यो कुरा।
पक्का हुन्छ है त। ल, अब स्टेजको डर कम गर्ने उपायहरू। अघि हामी आत्मविश्वास बढाउने उपायहरूको अध्ययन गर्यौँ। अब स्टेजको डर कसरी कम गर्ने भन्ने उपायहरू सिक्छौँ है त। अग्रिम तयारी गर्ने। ल हेर्नुहोस्, अग्रिम तयारी गर्ने हामीले के गर्नु पर्यो? कुनै विषयमा बोल्नको लागि पहिला हामीले आफूले अग्रिम रूपमा मैले के के कुराहरू बोल्ने होला भनेर हजुरहरूले अग्रिम रूपमा तयारी गर्नु पर्यो कि। त्यो गर्यो भने के हुन्छ त? हाम्रो डर कम हुन्छ, बुझ्नुभयो नि? अग्रिम तयारी गर्ने। अनि अर्को छ ल, पहिलो शब्दहरू निश्चित गर्नुहोस्। शब्दहरू बोल्नको लागि मैले के के शब्दहरू बोल्ने होला भनेर हामीले शब्दहरू के गर्ने त? निश्चित गर्ने। जस्तै विद्या भनेर हजुरले त्यो विषयमा बोल्नु पर्यो भने त्यो विषयमा कति शब्दहरू बोल्ने, हजुरहरूले ती शब्दहरू के गर्नु पर्यो त? यो कुराहरू मैले राख्नुपर्छ भनेर शब्दहरू के गर्ने त? निश्चित गर्ने है। बोल्दाखेरि कुन विषयमा बोल्दैछौँ त्यसको बारेमा के गर्ने त? शब्दहरू निश्चित गर्ने। सानो सानो समूहसँग अभ्यास गर्ने, सानो सानो समूह बनाउने, साथीहरू मिल्ने साथीहरू बसेर अनि अभ्यास गर्ने है। अभ्यास गर्यो भने पनि हाम्रो डर के हुन्छ त? बिस्तारै कम हुन्छ। सानो सानो समूह बनाउने साथीहरूको, मिल्ने मिल्ने साथीहरूको समूह बनाएर, ल साथी आज म यो विषयमा तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी दिन्छु है, सबैजनाले ध्यान दिएर सुन्नु होला भनेर के गर्ने त? अभ्यास गर्ने। सन्देश पौडेल है, ठिक छ। रिहर्सल गर्ने। अब अभ्यास गर्दा यहाँनिर कति कुराहरू छन्, रिहर्सल गर्ने, भिजुअलाइज गर्ने, पढेको कुराहरू सम्झिने, दिमागमा राख्ने होइन, धेरै कुराहरू छन्। अब मानसिकता जहिले पनि के बनाउनु त? सकारात्मक बनाउने। यस, मैले गर्न सक्छु, yes I can do it भन्नु पर्यो सबैभन्दा पहिला। हजुरले आफूले आफैले के गर्नु पर्यो? सकारात्मक बनाउनु पर्यो। मैले गर्न सक्छु, मैले यो कुरा एकदमै राम्रोसँग गर्न सक्छु भनेर हजुरहरू सधैँ के हुनु पर्यो? सकारात्मक हुनु पर्यो। मैले सक्दिनँ कि ओहो यो त गाह्रो छ भनेर हजुरहरूले त्यो विषय दिमागमा राख्नुभयो भने हजुरलाई सधैँ के हुन्छ त? गाह्रो हुन्छ। अनि त्यो कुराहरूले हामीमा सधैँ के हुन्छ त? नकारात्मक भावनाहरू आउने गर्छन्। त्यसै कारणले गर्दाखेरि हजुरहरूले सधैँ आफ्नो दिमागलाई के गर्नु पर्यो? पोजिटिभ राख्नु पर्यो है। बुझ्नुभयो? बुझ्नुभयो नि आरुषि? नानु? ल है त।
अब अर्को विषयमा जाउँ। ल, त्यसको लागि हामी आफ्नो क्षमतामा विश्वास राख्नु पर्यो। अनि मञ्चमा आफूलाई सफलताको लागि आएको छु भनेर सोच्ने। हामी बोल्दा जाँदाखेरि मञ्चमा म सफलताको लागि आएको छु भनेर सोच्ने, बुझ्नुभयो नि? त्यो पोजिटिभ खालको। यहाँ हेर्नुहोस् त, चित्र हेर्नुहोस् त सबैजनाले। यहाँ सुरुमा यो चित्र देख्नुभयो। सबैभन्दा पहिला के गरेको छ यो मान्छेले बसेर? म गर्दिनँ भनेको छ है, मैले गर्दिनँ भनेको छ क्या सुरुमा है, मैले गर्दिनँ भनेको छ। त्यसपछि दोस्रो मान्छेले के भन्यो हेर्नुहोस् त, दोस्रो पटक म गर्न सक्दिनँ। अघि मैले गर्दिनँ भनेको थियो, अहिले सक्दिनँ भन्यो है। अब त्यसपछि बिस्तारै उसको माइन्ड चेन्ज हुँदै गइरहेको छ। I want to do it, म गर्न चाहन्छु। अब गर्न चाहन्छुसम्म पुग्यो कि उसले गरेको छैन तर चाहन्छु, चाहना मात्रै राख्यो। सुरुमा गर्दिनँ भनेको थियो, सेकेन्डमा उसले म गर्न सक्दिनँ भन्यो, अनि अब म गर्न चाहन्छु भन्नेसम्म पुग्यो है। पोजिटिभ बनाउने कसरी भन्दा, अनि त्यसपछि how do I do it, मैले कसरी गर्ने होला त यो। अब आइडियाहरू खोज्न थाल्छ कि अब म गर्न चाहन्छु, गर्ने त कसरी, अब उसले आइडियाहरू खोज्न थाल्छ। त्यसपछि I will try to do it, म के गर्नेछु, ट्राई गर्नेछु। अब ट्राई गर्न थाल्यो। त्यसपछि I can do it, I can do it, म गर्न सक्छु सम्म पुग्यो है। अनि यहाँ हेर्नुहोस् त, त्यसपछि I will do it, मैले गरेँ भनेको छ होइन, मैले गर्नेछु, म गर्न सक्छु, मैले गर्नेछु। यस I did it, मैले गरेँ भन्यो कि यस यो कुरा मैले गरेँ। हजुरहरूले अब के गर्नु पर्यो, कन्फिडेन्ट मेन्टालिटी जहिले पनि के गर्नु पर्यो त, पोजिटिभ राख्नु पर्यो कि आफ्नो मेन्टालिटीलाई। अघि त्यो तस्बिरमा हजुरहरूले देख्नुभयो नि, त्यहाँ मैले गर्दिनँ भनेको छ सुरुमा, हो कि होइन? मैले गर्दिनँ, त्यसपछि म गर्न सक्दिनँ भनेको छ। अनि के भन्यो त, म गर्न चाहन्छु सम्म पुग्यो। हजुरहरूले सधैँ आफ्नो दिमागलाई सधैँ पोजिटिभ राख्ने, एकदम पोजिटिभ। यस मैले यो कुरा गर्न सकेँ भन्नेसम्म हजुरहरूको दिमाग एकदमै पोजिटिभ माइन्डसेट हुनु पर्यो है त। बुझ्नुभयो? चित्रबाट पनि धेरै कुरा बुझ्नुभयो होला पक्कै पनि। आरुन बाबु ठिक छ? ठिक छ नि? आदत, जिज्ञासा, ल खोइ त बुझ्नु भएन के हो? बोल्नु भएन त, बुझ्नु भएन कि जस्तो लागिरहेछ। नबुझ्यो भने सोध्नुहोस् है त। सुप्रिम मुस्कुराउँदै बस्नु भएको छ बाबु, बुझ्नु भयो नि? केही कन्फ्युजन छ भने सोध्नु है। दर्पणा क्यामेरा अन गर्ने। ल हामीले के गर्ने त, पोजिटिभ माइन्डसेट बनाउनु पर्यो है त। मञ्चमा म सफलताका लागि आएको हुँ, सफलता प्राप्त गर्न आएको हो भनेर हजुरहरूले के गर्नु पर्यो, आफ्नो दिमागलाई भन्नु पर्यो। ल अब सास फेर्ने व्यायाम, लामो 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 श्वास। म अब हजुरहरू मञ्चमा जानु पूर्व के गर्नु पर्यो, लामो लामो श्वास लिने, श्वासको व्यायाम गर्ने के, सास फेर्ने व्यायाम गर्ने है। त्यसपछि शारीरिक व्यायाम गर्ने, स्ट्रेचिङहरू, खुट्टाहरू तन्काउने, दर्शकलाई साथी सोच्ने, ओहो साथी साथी सोच्ने दर्शकलाई, ओहो उहाँहरू त मेरो साथी हो भनेर हजुरहरूले दर्शकलाई के गर्नु पर्यो, साथी सोच्नु पर्यो है। ठिक छ? ठिक छ नि? दर्शकलाई के सोध्ने रे? दर्शकलाई उहाँहरू त मेरो हो, मेरो सफलताको लागि उहाँहरू उपस्थित हुनुभएको छ भनेर हजुरहरूले सोच्नु पर्यो।
साथी
अनन्त सिंह ठिक छ नि? बाबुले होमवर्क गर्दै हो कि? यता ध्यान दिने है त एकैछिन। ल अब जाउँ हामी अरूले के भन्लान् भन्ने लघुताभास हटाउने। ल हेर्नुहोस् त, यहाँ चित्र हेर्नुहोस् त सबैजनाले। दुईजना बुढाबुढी कतै घुम्न जाने भनेर निस्किएछन्, अनि गदा लिएर, उनीहरूसँग गदा पनि थियो है, गधा लिएर घुम्न भनेर निस्किएका दुवैजना गधामाथि चढेर घुम्न सर अब घुम्न जान पर्यो भनेर निस्किए। तर यहाँ के भयो हेर्नुहोस् त सेकेन्ड चित्रमा, ओहो कस्तो मूर्खहरू भनेर भनेछ के, यिनीहरू त कस्तो दया माया नभएको मान्छेहरू रहेछ, हेर गधालाई त्यस्तो कमजोर गधालाई दुःख दिएर दुईजना गधामाथि चढेर भनेर मान्छेहरूले त्यस्तो भनेछन् के, हेर्नुहोस् त। अनि थर्ड चित्रमा है, अनि कस्तो मूर्ख रहेछ है, बुढीलाई त गधामाथि चढाएको आफू त हिँडेको भनेर मान्छेले यसरी सोधे। अब त्यसपछि फेरि के गर्यो भन्दा अब दुवैजनाले हो मान्छेले यसो भने अब गधालाई एक्लै हिँड्न दिए अनि आफूहरू पनि हिँड्यो। अनि मान्छेहरूले के भने त भन्दा ओहो गधा पालेर पनि गधाको प्रयोग गर्न नजान्ने कस्ता मान्छेहरू रहेछन् भनेर मान्छेहरूले त कुरा काट्न थालिसके। अब जाँदै थिए जाँदै थिए जाँदै थिए, अगाडि जाँदाखेरि एउटा पुल आएछ, पुल आएछ। अनि अब गधा प्रयोग गर्न नजाने भनेपछि पहिला उनीहरूले के गर्यो भन्दा बाँसको एउटा बाँस लिएर त्यो बाँसलाई दुईटा बुढाबुढीले काँधमा राखेर गधालाई बोक्न थालेछन् है। गधालाई कस्तो प्रयोग गर्न नजानेको भनेर कुरा काटेछन् होइन। कुरा काटेपछि उनीहरूले अब बाँसमा गधालाई बिचमा त्यो दुईटा खुट्टाबाट बिचमा राखेर बाँसलाई खुट्टा बाँधेर अनि गधालाई दुवैले काँधमा बोक्न थालेछन् बुढाबुढीले है। अनि अगाडि जाँदै थिए जाँदै थिए जाँदै थिए, एउटा पुल आयो। अनि गधालाई अलिक गाह्रो भएछ कि अलिक हल्लिएछ शरीर यस्तो हल्लाएछ। हल्लिँदाखेरि त उनीहरूको ब्यालेन्स बिग्रियो, पुलमा ब्यालेन्स बिग्रियो, गधा पनि नदीमा खस्यो, मान्छेहरू पनि नदीमा खसे। हेर यो गधालाई पनि मारे आफूहरू पनि मारे भनेर मान्छेहरूले त्यहाँ पनि कुरा काट्न थाले। भनेपछि कुरा काट्ने मान्छेहरू के हुन्छन् त भइरहेछन्। त्यही भएर ओहो म बोल्दाखेरि अरूले यस्तो भन्ने हुन् कि है, बिग्रिने पो हो कि, मान्छेहरूले बिल्ला गर्ने हुन् कि, मलाई गिजाउने पो हुन् कि भन्ने हामीले सोचाइ राख्नु हुँदैन आदतजी है। ठिक छ नि? ल यस्तो भयो। अब डर कसरी हटाउने भन्ने कुरा हामीले अध्ययन गरिसक्यौँ। अब के के कुरा गर्दाखेरि हाम्रो डर कम हुने रहेछ त थाहा भयो हजुरहरूलाई? थाहा भयो? ल सुप्रिम,
अनि
ल अहिले रियानलाई अहिले एकैछिनमा पालो दिन्छु। ल रियानलाई अहिले एकैछिनमा सोध्छु है। ल सुप्रिम, हामी आफ्नो आत्मविश्वास बढाउनलाई के के कुराहरू गर्नुपर्ने रहेछ त? हजुरले आजको सिकाइबाट के के कुराहरू सिक्नुभयो?
आज मैले जे कुरामा पनि उतो जिस्क्याउनु हुँदैन। अनि अर्को छ सास ठुलो र ठुलो ठुलो लिने र अनि
ल धेरै धेरै धन्यवाद है त, धेरै धेरै धन्यवाद। अब सुप्रिमजी अलिकति ध्यान दिनु पर्यो है क्लासमा। हामीले के सिकेका थियौँ त, हाम्रो डरको किन यस्तो डर लागेको होला भनेर हामीले तिनवटा आत्मविश्वासको कमी, अभ्यासको कमी अनि आलोचना, यस्तो भयो भने हाम्रो डर यस्तो डर लाग्ने हुन्छ होइन, चिटचिट पसिना आउने हुन्छ होइन, मञ्चमा जाँदा डर लाग्छ भनेर पढेका थियौँ। अर्को हाम्रो आत्मविश्वास बढाउने, आत्मविश्वास बढाउँदा के के गर्नुपर्ने रहेछ त? मैले हजुरलाई यहाँ स्लाइड देखाएको थिएँ नि, हेर्नुहोस् त अगाडिको स्लाइडमा पुरा ध्यान दिनु पर्यो है त। ल हेर्नु, आत्मविश्वास बढाउने कुराहरू ल हेर्नु, एकचोटि हेर्नुहोस् त यहाँ के के गर्नुपर्ने रहेछ। ल हेर्नु एकचोटि, ल हेर्नु आत्मविश्वासमा के के कुरा गर्ने, ल सबैजनाले एकचोटि हेर्नुहोस्, पढ्नुहोस् त। ल मैले सोध्छु है एकछिनमा।
जुन काम गर्न डर लाग्छ त्यही कामबाट सुरु गर्नुहोस्।
जुन काम डर लाग्छ त्यही कामबाट सुरु गर्नुपर्छ।
आफ्नो भावनालाई बल दाहोस्, आफ्नो संकल्प पूरा गर्नुहोस्। मान्छेले के सोच्लान् के भन्लान् भत्रे।
चिन्ता छोड दिनुहोस्। आफ्नो सबल पक्ष र कमजोर पक्ष पत्ता लगाउनुहोस्। राम्रो राम्रो सङ्गत गर्नुहोस्। पोसाक सरसफाइमा ध्यान दिनुहोस्। शरीरका व्यायाम गर्नुहोस्। पुस्तक पढ्ने बानी गर्नुहोस्।
सबैजनाले पढ्नुभयो? रियानजीले मात्रै हो कि सबैजनाले पढ्नुभयो? सन्देश, रौनक महर्जन,
सर, कोहीले पनि पढे छैन।
सन्देश पौडेल, रौनक महर्जन पढ्नुभयो हजुरहरूले? अभिषेक खनाल पक्कै पनि पढ्नु भएको छ होला क्यामेरा अफ गरेर।
ए, मलाई राम्रो
ल।
तर लाज हुँदैन, क्लासको पढ्ने मान्छे राम्रो पढ्न आउँदैन भन्नु।
ल है त, यो कुराहरू हामीले के गर्ने त? आत्मविश्वास बढाउन के के कुराहरू गर्नुपर्ने रहेछ? पुस्तक पढ्ने, शारीरिक व्यायाम गर्ने, पोसाक र सरसफाइमा ध्यान दिने, साथी सङ्गत राम्रो बनाउने होइन, सबल पक्ष र सुधार गर्ने पक्षहरूको लिस्ट बनाएर अनि हामी अगाडि बढ्ने होइन, मान्छेले के भन्लान् भन्ने कुराहरू हाम्रो दिमागमा नराख्ने कुरा होइन त हामीले सिकेको।
नसुन।
अनि अब डर कम गर्नलाई हामीले कुनै विषयमा बोल्नु पर्यो भने हामीले सबभन्दा पहिला के गर्ने रहेछौँ? अग्रिम तयारी गर्ने, शब्दहरू निश्चित गर्ने होइन, तयारी गर्ने, शब्दहरू निश्चित गर्ने, अभ्यास गर्ने, सानो सानो समूह बनाएर अभ्यास गर्ने, रिहर्सल गर्ने, भिजुअलाइजेसन गर्ने, पढेको कुराहरू दिमागमा भिजुअलाइजेसन गर्ने गऱ्यौँ भने के हुन्छ त? हाम्रो बिस्तारै हाम्रो यहाँ शब्दहरू भण्डारण हुन्छ, किताबहरू पढ्यौँ भने शब्दहरू भण्डारण हुन्छ, अनि हाम्रो आत्मविश्वास बढ्छ, अनि बिस्तारै डर के हुन्छ त सुप्रिमजी? कम हुन्छ है। बुझ्नुभयो? ल, सन्देश पौडेलले आजको क्लासबाट कति कुरा बुझ्नुभयो त? ल भन्नुहोस् त।
उद्देश्य के लिनु उडिछुन चन्द्र एक। नमस्कार नमस्कार मेरा प्यारा प्यारा साथीहरू। मेरो नाम सन्देश पौडेल, पेसाले म एक विद्यार्थी र म आज हाम्रो गुरु छवि सरको क्लासमा मैले थुप्रै कुराहरू सिकेँ। मुख्य गरी मैले सिकेको कुरा भनेको स्टेजमा लाग्ने डर हो। यो पनि मैले यो डर मैले विभिन्न कार्यक्रममा अगाडि गएर बोल्दा अनुभव गर्दै आइरहेको छु र यसका कारणहरू आजको क्लासमा सिक्न पाएँ। साथसाथै यी कारण र यी समस्याहरू के के हुन् भनेर र तिनीहरूको समाधानको बारेमा पनि सिक्न पाएँ। यहाँ खास गरी तिनवटा छ, एउटा समालोचना, अर्को तिनवटा सरी तिनवटा आलोचना, आत्मविश्वास र आलोचना, आत्मविश्वास र
अभ्यास।
अभ्यास, अभ्यास, अभ्यास। एउटा कोटेसन जो छ, प्र्याक्टिस मेक्स पर्सन पर्फेक्ट भनेर। अनि त्यसपछि हामीले कुनै पनि विषयवस्तु बोल्नु अघि त्यस अघि हामीले पूर्व तयारी राम्रो गर्नुपर्छ। त्यस रिलेटेड भिडियोहरू हेर्ने, पुस्तकहरू पढ्ने, ताकि हामीसँग धेरैभन्दा धेरै शब्द आउन् र ती शब्दहरूलाई खेलाइ खेलाइ हामीले आफ्नै वाक्यहरू बनाएर बोल्न सक्छौँ। मैले यति धेरै कुरा सिकेँ। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद। सबैजनाले क्ल्याप गर्नुहोस् त सन्देश पौडेलको लागि। कस्तो राम्रो तरिकाले समराइज गरिदिनु भयो आजको क्लासको। धेरै धेरै धन्यवाद है त। अनि अर्को एकजनालाई सोध्छु है त म। ल, विज्ञासा केसी, हजुरले कति कुरा सिक्नुभयो त आज? माइक अनम्युट छ, म्युट छ, म्युट अनम्युट गर्नु होला। विज्ञासा केसी नानु।
आज चाहिँ उपकारी गुणी व्यक्ति निरन्तर निरन्तर फलेको वृक्षको हाँगा नझुकेको हाँगा। नमस्कार सम्पूर्णमा, मेरो नाम विज्ञासा केसी, तारकेश्वर नगरपालिका वडा नम्बर 9 स्थित 9 मनोवाइज स्थित रश्मि हाई स्कुलमा अध्ययन गर्दै आइरहेकी छु। आज मैले सिकेको कुराहरू हजुरहरू सामु बताउन गइरहेकी छु। आज मैले ग्लोसोफोबियाको बारेमा जाने, त्यसपछि स्टेजको डर कम गर्ने उपायहरू सिकेँ।
अनि आत्मविश्वास बढाउने सरल तरिकाहरू, अनि स्टेजको डरलाई कसरी हटाउन सकिन्छ, अरूले भन्ने भनाइहरूलाई हटाउन सिकेँ। त्यसपछि दर्शकलाई साथी सोच्नुपर्छ, सास फेर्ने व्यायाम, मानिसको सोचलाई सकारात्मक बनाउनुपर्छ लगायतका धेरै चिजहरू सिकेँ। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद विज्ञासा नानुलाई। सबैजनाले क्ल्याप गर्नुहोस् त ल। अनि दर्पणा राणा हजुर सुनिरहनु भएको छ भने प्लिज क्यामेरा अफ गर्नुभएको छ। रौनक महर्जन कता जानुभयो त खै हजुरहरू है? एक्टिभ भएर बस्नुपर्छ नि क्लासमा, यसरी बेला बेलामा भाग्नु भएन। अनि अब अनन्त सिंह बाबु, सानो बाबु, हजुरले के गर्नुभएको? होमवर्क गर्नुभएको हो?
इक्जामको तयारी।
ओहो, ल शुभकामना है त, धेरै धेरै शुभकामना। हजुरको एक्जाम एकदमै राम्रो होस् है, एकदम राम्रो होस्। हामी हजुरलाई शुभकामना दिन्छौँ। अनि एकछिन त यता ध्यान दिनु पर्यो नि, अनि त्यसपछि इक्जामको तयारी गर्ने हो। ल ठिक छ, ल त्यो पनि ठिक छ। कति कुरा सिक्नुभयो त?
त्यो अहिले अघि नै मम्मीले सोचेको थियो, अनि अब लेखिरहेको छु।
ए ल ल ल ल हुन्छ। ल है त बाबु नानीहरू, आज हजुरहरूले एकदमै इन्ट्रेस्टिङ तरिकाले एकदम पोजिटिभ भएर मुस्कानका साथ बसेर साथ दिनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद है त। अनि यहाँनिर म हजुरहरूलाई केही कुराहरू अझै हजुरले जान्न मन लाग्यो भने मलाई के गर्नुहुन्छ त, सम्पर्क गर्न सक्नुहुनेछ। म हजुरहरूलाई डिटेल बताउने छु। एकैछिन है, यहाँ मैले हजुरहरूलाई मेरो कन्ट्याक्ट डिटेल लास्टमा मैले हजुरलाई देखाउँछु। मेरो नाम हजुरहरूले चिनिसक्नु भएको छ, छवि भण्डारी। मेरो मोबाइल नम्बर अनि फेसबुकमा मेरो भण्डारी छवि भन्ने छ। हजुरहरूले केही कुराहरू अझै जिज्ञासा लाग्यो, अझै सोध्न सरलाई नजानेको कुराहरू सोध्न मन लाग्यो भने हजुरहरूले सोध्न सक्नुहुनेछ है त। बुझ्नुभयो नि? ल सबैजनालाई धेरै धेरै धन्यवाद। अबको फ्लोर म आदरणीय दिलासा म्यामलाई हस्तान्तरण गर्दै यहाँहरूको बाँकी समय एकदमै सुखद रहोस्, सबैजना मुस्कुराउँदै बस्नुहोला होइन। सबैजनाको एकदम सबैजनालाई शुभरात्रि, धन्यवाद म्याम। अब हजुरलाई है त फ्लोर।
धेरै धेरै धन्यवाद युवा ट्रेनर, अनि एकदमै गजबको क्लास दिएर गइसक्नु भएको छ छवि भण्डारी सरका लागि एकचोटि जोरदार ताली सबैजनाले। अब भने म हामीलाई हाम्रो ग्रुपमा भिडियो बनाएर पठाउनु भएका होइन प्यारा प्यारा भाइ बहिनीहरूको विषयमा म केही फिडब्याक दिँदैछु। हजुरहरू सबैले एकदमै ध्यान दिएर सुन्नुहोला। अभिषेकजीले मलाई जानकारी गराउनु भएको छ, म अलि आउट अफ डिस्ट्रिक्टमा छु अनि मेरो राम्रो काम गरिरहेको छैन भन्दै हुनुहुन्थ्यो। अभिषेकजी लिभ पनि हुनुभएको छ, सायद नेटले पनि काम गरेन। उहाँले मेरो देश भन्दै एकदमै राम्रो भिडियो बनाउनु भएको थियो। अभिषेकजीलाई धेरै धेरै बधाई छ। अनि सुप्रिमजी हुनुहुन्छ, एमसी कसरी गर्ने त भनेर होइन सुप्रिमजी, सुप्रिम बैलकोटीजीले एकदमै राम्रो भिडियो बनाउनु भएको थियो। सुप्रिमजी सुनिरहनु भएको छ नि? गजब छ। एमसीको फर्म्याटमा हामीले ओपनिङ सेरेमनीसम्म गएर यसरी यसरी गर्छौँ भन्दै हजुरले गजबको भिडियो बनाउनु भएको छ। तर अझै पनि त्यो जुन बोल्ने शैली छ नि, त्यसलाई चाहिँ सल्ल बगाउनको लागि अझ धेरै चाहिँ प्रयास गर्नुपर्ने छ। आई कन्ट्याक्ट राम्रो छ, ह्यान्ड मुभमेन्ट राम्रो छ, अनुहारमा मुस्कान पनि छ, तर अलिकति लाइटिङ मिलेको छैन। हजुरले भिडियो बनाउँदाखेरि ब्याकग्राउन्डमा यस्तो लाइट बल्यो भनेपछि हजुरलाई राम्रोसँग हामी हेर्न सक्दैनौँ। अलि फोकस चाहिँ हामी टक्क शान्त पछाडि चाहिँ राम्रो ठाउँमा उभिएर बनाउनु पर्छ। तर एमसीको फर्म्याटलाई फर्स्ट आई कन्ट्याक्टदेखि ओपनिङ सेरेमनीसम्मका बुँदागत रूपमा हजुरले भन्नुभएको छ, धेरै धेरै बधाई छ। अनि आदत गौतमजी हुनुहुन्छ सानो बहिनीको साथमा। आदतजी, सुन्नु भएको छ नि? हात हल्लाइदिनु होला आदतजी। सुन्नु भएको छ?
Yes, ma'am.
आदतजीको नेट अलिकति गडबड छ है। आदतजीको वा, पहिलो दिन त यति लजाएर बोल्न नसक्ने मान्छे हेर्दा हेर्दै कति धेरै परिवर्तन भएको हो। ल, साथमा सानो बहिनी पनि छिन्। अनि नेपालको बारेमा एकदमै राम्रोसँग भन्नुभएको छ। सबै आई कन्ट्याक्ट राम्रो छ, ह्यान्ड मुभमेन्ट राम्रो छ, वर्ड पावर पनि एकदमै राम्रो छ। अनि हजुरले चाहिँ कतै कतै नेपालको बारेमा भन्न चाहन्छु भन्नुभएको छ। चाहन्छु भन्ने होइन, नेपालको बारेमा भन्न गइरहेको छु, भन्दछु भन्नुपर्छ। चाहन्छु भन्दैनौँ हामी। चाहन्छु त कस्तो कुरा भन्ने, मैले दिला म्यामलाई भेट्न चाहन्छु, तर म पोखरामा छु, दिला म्याम काठमाडौँमा होइसिन्छ, म भेट्न सक्दिनँ, होइन? मैले चाहिँ रौनकजीलाई यो आफ्नो प्यारो मोबाइल मैले, होइन, गिफ्ट गर्न चाहन्छु। चाहना त हो मलाई गिफ्ट गरिदिने, तर म दिन्न, होइन? चाहना राख्नु र साँच्चीकै गर्नु फरक कुरा हो। त्यसैले म गर्न चाहन्छु भनेर चाहिँ नभन्ने, गर्दछु भन्ने है, यो कुरालाई विशेष ख्याल गर्ने। अनि अर्को कुरा छ भनेपछि, आदतजी बोल्दै गर्दाखेरि ब्याकग्राउन्डमा सानो बहिनीको आवाज आइरहेछ है, पटक पटक बहिनी चिच्याइरहेको, अनि ब्याकग्राउन्डमा चाहिँ नोइज आइरहेको छ। त्यसले गर्दाखेरि बोल्दै गर्दाखेरि पनि अलिअलि उहाँको माइन्ड चाहिँ डिस्टर्ब भएको छ, अनि एकैछिन रोकिने अनि बोल्ने गर्नु भएको छ। सकेसम्म भिडियो बनाउँदाखेरि एकान्तमा उभिएर राम्रोसँग मोबाइल सेटिङ मिलाएर मात्रै हामीले गर्नुपर्छ। बाँकी कुरा त वाउ छ है त, एकदम गजब छ। अनि हामीसँग हुनुहुन्छ इशान सुन्दासजी। आहा, साहस गर्नेहरू कहिले हार्दैनन्, कि त जित्छन् कि त सिक्छन् भन्दै गजबको भिडियो बनाउनु भएको थियो। यहाँ इशानजीको बत्ती गएको छ भनेर मलाई पर्सनल म्यासेज गर्नु भएको छ र इशानजीको मम्मी हुनुहुन्छ। इशानजी हाम्रो क्लासको फर्स्ट स्टुडेन्ट पनि हुनुहुन्छ, त्यसैले उहाँलाई त फिडब्याक दिनुपर्ने कुनै पनि पोइन्ट छैन, एकदमै राम्रो गर्नु भएको छ। इशानजीलाई धेरै धेरै बधाई छ। यसै गरी हामीसँग ओजस्वी सिग्देल हुनुहुन्थ्यो। ओजस्वीले पनि गजबको भिडियो बनाएर हामीलाई पठाउनु भएको थियो। अभ्यास गरिरहने अनि आफूले केही सिक्न चाहिरहने ओजस्वीलाई मैले अहिले स्क्रिनमा देखिनँ, उहाँको पनि बत्ती गयो होला या त इक्जाम छ। ओजस्वीको पनि दिन प्रतिदिन एकदमै राम्रो प्रगति हुँदैछ। उहाँले सकारात्मक सोचका फाइदा भन्दै भिडियो बनाउनु भएको थियो। यसै गरी हामीसँग हुनुहुन्छ सन्देश पौडेलजी। सन्देशजी, हजुरलाई धेरै धेरै बधाई छ। अनि सन्देशजीको मुस्कान एकदमै राम्रो छ, अनि आई कन्ट्याक्ट अझ राम्रो छ, अनि ह्यान्ड मुभमेन्टको त कुरै छोडिदिउँ, अनि स्ट्यान्ड उभिएर मजाले बोल्ने कुरा एकदमै राम्रो। अनि हजुरको जुन हल्का बडी ल्याङ्ग्वेजको, होइन, बडी ल्याङ्ग्वेजमा मुभिङ छ, एकदमै गजब छ। अनि फेसियल एक्सप्रेसन पनि शब्द अनुसार हजुरले फेसियल एक्सप्रेसन पनि मिलाउन जान्नु भएको छ। यति गजब छ कि है, हजुरले चाहिँ अझ ऱ्यापो बिल्ड र यता हाम्रो एमसीको क्लास पनि लिन भ्याउनु भएको छैन। पहिलो पहिलो पटक नै हजुर अस्ति जोडिएर पनि यति धेरै प्रगति गर्नुभएको छ। भविष्यमा एकदमै राम्रो बन्न सक्ने लक्षण हजुरमा छ नै। र अलिकति चाहिँ के छ भनेपछि हल्का चाहिँ हल्का मुस्कानको कमी देखिएको छ है भिडियोमा चाहिँ। हल्का कतै हँसिलो मुस्कान सहित हामीले चाहिँ बनाउनु पर्ने हुन्छ भिडियो बनाउँदा, बोल्दै गर्दाखेरि। हजुरले दुधवाला भनेर एउटा दुधवालाले इमान्दारीपूर्वक काम गरिरहेको थियो, तर साथीहरूले है, यत्रो वर्ष दुध बेच्यौ, 7-7 वर्षसम्म तिमीले केही प्रगति गर्न सकेनौ भनेपछि उसलाई चाहिँ लोभ जाग्छ अनि दुधमा पानी मिसाउन थाल्छ, फेरि त्यो कुरालाई पछि रियलाइज गर्छ। त्यस्तो खालको गजबको भिडियो बनाउनु भएको थियो। जसले भिडियो बनाउनु भयो, मेहनत गर्नुभयो, हजुरहरू सबैजनालाई धेरै धेरै बधाई छ। आगामी दिन पनि अझ धेरै सफलताले भरिपूर्ण हजुरहरूका हरेक दिनहरू हुनेछन् भन्ने कुरा मैले विश्वास लिएकी छु। हामी जागरण परिवारले हजुरहरूले राम्रो गर्नुभयो भने जीवनमा हाम्रो उपलब्धि अथवा हामीले हजुरहरूलाई, हजुरहरूप्रति गरेको यो क्लासको उद्देश्य पुरा भएको हामी महसुस गर्नेछौँ। अब भने हजुरहरू सबैजनाका लागि म एउटा तस्बिर देखाउँदैछु है त, एउटा तस्बिर देखाउँदैछु। यो तस्बिरको बारेमा हजुरहरूले भोलि पोइन्ट बाई कम्तीमा पनि, हैन, आफ्नो परिचय दिँदै ऱ्यापो बिल्ड गरेर यो तस्बिरको बारेमा हजुरले भन्नुपर्ने छ। यो तस्बिरको बारेमा के भन्ने त, हजुरले यो तस्बिरमा के देख्नुभयो भन्ने कुरा चाहिँ हजुरले भन्नुपर्ने हुन्छ। मैले यो तस्बिर हजुरहरूलाई देखाएँ। यो तस्बिर एकैछिन म देखाउँदैछु, हजुरले प्रतीक्षा गर्नुहोला। यो तस्बिर हेरेर हजुरलाई के कुरा याद आयो अथवा यो तस्बिरमा भन्न खोजेको के होला त? ल, यो तस्बिर देख्नु भएको छ हजुरहरूले? आदर्शजी देख्नुभयो? अनन्तजी देख्नु भएको छ? ल, ल है त। ल, यो तस्बिरहरूलाई म उसमा पनि राखिदिन्छु, हजुरको ग्रुपमा पनि। विज्ञासाजी देखिरहेछ नि? देखिरहेछ। छोडेर त जाँदैनस् नि भनेर यो सानो बाबुले भन्नुभएको छ। अनि म मान्छे होइन छोडेर जानलाई भनेर सानो पप्पीले भनेको छ। अब यो तस्बिर हेरेर हजुरले कम्तीमा 4 मिनेटसम्मको भिडियो बनाउनु पर्नेछ है त। यो तस्बिर हेर्ने, स्क्रिनसट गरेर राख्ने, म ग्रुपमा पनि राखिदिन्छु। हजुरहरूले यो तस्बिर हेरेर, हैन, यसको भावनात्मक कुरा अनि एउटा प्राणीसँगको प्रेम या त मान्छेहरूले अहिलेको समयमा धोका दिइरहेका छन्, विश्वासघात गरिरहेका छन्, तर मान्छे चाहिँ प्राणीसँग, हैन, पप्पीसँग नजिक भइरहेको अवस्था पनि छ। हामीसँग अहिले क्लासमा इशानजी हुनुहुन्न, इशानजीले ग्रुपमा पटक पटक यस्तो पप्पीको फोटो पनि राखिरहनुहुन्छ। हामीले के छ त, हैन? हजुरले कसरी भन्नुहोला भने, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र। नमस्कार सम्पूर्णमा। मेरो नाम विज्ञासा केसी, मेरो घर पाल्पा। म पेसाले कक्षा 4-5 मा अध्ययनरत छात्र। आज म एउटा तस्बिर हेरेर तस्बिरको बारेमा केही कुरा भन्न गइरहेकी छु। मलाई हिजो देखाइएको तस्बिर अथवा मलाई देखाइएको तस्बिरमा एउटा कारुणिकता, मानवीय नाता र एउटा प्राणीसँगको सम्बन्धको नातालाई देखाइएको छ। मलाई त्यो तस्बिर हेर्दा यस्तो अनुभूति भयो कि एउटा मान्छेले अब मान्छेलाई विश्वास गर्न सक्ने अवस्था छैन, बरु एउटा सानो पप्पीलाई विश्वास गरेर उसले आफ्नो मनका कुरा उसँग पोखिरहेको छ। आज हाम्रो समाज कतातिर गइरहेको छ? साँच्चीकै हामीसँग मानवता हराउँदै गएको त होइन? मैले आज त्यो तस्बिर हेर्दै गर्दा म धेरै नै भावुक भएँ। हजुरलाई जस्तो आउँछ, मैले फर इक्जाम्पल यो भनिदिएको है त विज्ञासाजी, बुझ्नुभयो नि सबैजनाले? हजुरको एउटा तस्बिर हेरेर पनि डिस्क्राइब गर्न सक्ने, त्यसलाई व्याख्या गर्न सक्ने, हैन, क्यापेसिटी कति छ त? हजुरले चाहिँ एउटा तस्बिर हेरेर पनि स्टोरी भन्न सक्नु पर्यो, एउटा तस्बिर हेरेर पनि त्यसको बारेमा चाहिँ 2 पेज लामो लेख्न सक्नु पर्यो क्या, हैन सन्देशजी? अब हजुरले 11-12 मा पढ्दै गर्दाखेरि अथवा उच्च शिक्षा हासिल गर्दै गर्दाखेरि त दुईटा पोइन्ट, एउटा पप्पी र मानिस देखेँ भनेर त हुँदैन। त्यसको इनरदेखि नै भावनात्मक रूपमा के के भन्न खोजेको हो त, त्यो विषयलाई चाहिँ व्याख्या गर्नु पर्यो क्या, व्याख्या गर्ने भन्छ नि, त्यस्तो किसिमको कुराहरू कम्तीमा 4 मिनटसम्म बोलेर हजुरलाई जस्तो आउँछ त्यसमा हामी हजुरहरूलाई फिडब्याक दिन्छौँ। अनि फिडब्याकले अझ राम्रोसँग हजुरहरूलाई माझिन सघाउ पुग्छ है त। रौनकजी, ठिक छ नि? ओके छ? अनन्तजीले पनि होमवर्क गर्दै गर्दै सुन्नु भएको छ, आदर्शजीले पनि सुन्नु भएको छ, विज्ञासाजी, सन्देशजी, सुप्रिमजी, अनि दर्पणाजीले पनि हेर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ हजुर जतिजना हुनुहुन्छ सबैले लेख्ने, म ग्रुपमा पनि राखिदिन्छु, अन्य साथीहरूले पनि गर्नुहुन्छ। जसले, हैन, सिकिरहन्छ, त्यही मान्छे अरूको माझमा आफ्नो छुट्टै पहिचान बनाएर टिकिरहन्छ। जो टिकिरहन्छ सन्देशजी, त्यही मान्छे बजारमा बिकिरहन्छ, होइन त? त्यसैले हजुरहरूले भोलि यो तस्बिरको बारेमा कसले कस्ता कस्ता मिठा शब्द, सेन्टेन्स, वर्ड सेन्टेन्सहरूले मजाले बनाउन सक्नुहुन्छ। कवितात्मक शैलीमा बनाए पनि भयो, हजुरले व्याख्या मजाले हजुरले भनेर पठाउनुहोला। या त हजुरलाई बोल्न गाह्रो गाह्रो भयो भने कपीमा टक्क पहिला लेख्ने अनि त्यही पढ्ने, अगाडि राखेर यसो आई कन्ट्याक्ट यतातिर गर्दै अनि भन्ने। यत्तिकै हजुरको मनस्थितिमा मजाले आइहाल्छ भने यत्तिकै भन्ने है त।
म्याम।
हजुर।
के अरे, हाम्रो क्लास सुरुदेखि कहिले रिपिट हुन्छ? कहिलेदेखि?
ए, हजुरले चिन्ता गर्नु पर्दैन। अब पर्सि हाम्रो फेरि फ्री क्लास हुन्छ।
अनि आइतबारदेखि ऱ्यापो बिल्ड भएर सुरु हुन्छ। हजुर बिचमा आएको हो नि त, त्यही भएर केही फरक पर्दैन, हाम्रो क्लास दोहोरिरहन्छ। जब हजुरलाई जहिलेसम्म म यो क्लासमा बस्छु जस्तो लाग्छ, हामी सबैको यहाँ माया लागिरहन्छ, केही न केही सिक्छु भन्ने लागिरहन्छ, तबसम्म हजुर बसिरहन पाउनुहुन्छ। अहिले इक्जाम छ, धेरै साथीहरू आउँदै हुनुहुन्छ, अनि फेरि अन्य साथीहरू सहित भएर फेरि क्लास दोहोरिन्छ। हजुरले ऱ्यापो बिल्ड र एमसीको क्लास छुटेको छ, बिचमा आएको भएर। अब स्टेजको डर, आज हामीले स्टोरी टेलिङ पनि सिक्यौँ, अनि सरले हामीलाई होइन स्टडी टेक्निकहरू सिकाउनु भयो, इक्जामिनेसनमा तयारीहरू सिकाउनु भयो होइन। ऱ्यापो बिल्ड र एमसी क्लास चाहिँ हजुरले फेरि अब आइतबार हाम्रो सन्डेदेखि नै सुरु हुन्छ, हजुरले पाइहाल्नुहुन्छ है त। कसैको पनि छुट्दैन, त्यसैले नो टेन्सन, ओके। हुन्छ ल, अब भने हामी छुट्नुपर्छ। समय कति 17 मिनट अगाडि गइसकेको छ। हजुर सबैले आफ्नो अबको स्टडी एकदम दमदार तरिकाले गर्नुहोला, आफूलाई फोकस गर्नुहोला भन्दै प्यारा प्यारा सबै नानी बाबुहरूसँग अब भने हामी छुट्टिनुपर्छ। हजुर सबैको बाँकी पल, बाँकी समय शुभ रहोस्। Okay, good night,